सासूआमा नमस्ते।
सासूआमा नमस्ते। सासूआमा नमस्ते।
सासूआमा नमस्ते। सासूआमा नमस्ते।
को हो? म त चिनिनँ नि त।
खै
आराम हुनुहुन्छ सासूआमा?
कसरी सासु आमा पर्यो?
हाम्रो माइजूको त छोरी नै छैन त, कसरी सासु आमा?
हजुर छोरी।
अँ छोरी नै छैन त हाम्रो माइजूको, एउटा छोरी।
ए तिम्रो माइजू पो पर्नुहुन्छ?
अँ
माइजू नमस्ते।
नमस्ते। अनि तपाईँलाई त मैले चिनिनँ नि त।
ए आराम हुनुहुन्छ? म उसको
के उसको
हुनेवाला।
के हो भान्जी, म त थाहा छैन त यस्तो को हो हुनेवाला भनेको।
हुनेवाला चाहिँ के हुनेवाला नि?
यो हुनेवाला।
यो हुनेवाला, यो हुनेवाला।
कस्तो साह्रोको मान्छे रहेछ यो मान्छे त।
चिन्दैन? हुनेवाला रे ल।
के हुनेवाला?
यहीँ भेट्न बोला होइन अहिले?
यामा हो के भने मैले कहिले बोलाएँ? मैले कहिले बोलाएँ? हामी त टिकटक बनाउनु भनेर आएँ माइजू।
मलाई थाहा नै छैन। तिमीले अहिलेसम्म मसँग यत्रो वर्ष सङ्गत गरेर भन्नु पर्दैन तिमीले मलाई।
ए मलाई भेट्न बोला होइन यहाँ अहिले तिमीले?
होइन मैले कहिले बोलाएँ भेट्नलाई?
भर्खर
कति बेला बोलाएँ? मेरो फोन नम्बर भन्नु त ल। मैले केबाट बोलाएँ ल भन्नु त, केबाट बोलाएँ मैले?
फोन गरेको, मेसेज गरेको सबै त के गरेर बोलाउनु, जे जे छ त्यही गरेर बोलाएँ।
ए माइजू मैले त यो मान्छेलाई पहिलोचोटि देख्दैछु। के को म
खै मलाई थाहा छैन है, तिम्रो निकाचाला लागेको छैन मलाई। के हो यो?
तपाईँलाई आफ्नो भान्जीको पनि विश्वास छैन?
अनि कसरी भेट्न आयो त ऊ?
एउटा तपाईँले भन्नु खोजेको के लो भन्नु त?
टिपेर तल फाल्दा नि फेरि धेरै बोल्दैन नि फेरि। त्यहाँ एक माइजूसित आएको छु भन्नु पर्दैन, एक्लै आउँछु भने किन ल्याए माइजूलाई? दिमाग खराब।
यो मान्छेको दिमाग फुस्किसक्यो क्या?
दिमाग मेरो होइन तिम्रो फुस्कियो होला यार। उठ्नबाट आएँ यार, घरबाट झुट बोली बोली अनि यहाँ आएर माइजूसित बस्यो भने म त आमाले लिएर आएछ नि भनेर सासु आमा मुख सम्हाल्ने रे।
अलिक मुख सम्हालेर बोल्नु है, अलिक मुख सम्हालेर बोल्नु है। अँ
अहिले नथर भाइ, तिमी मुख सम्हालेर बोल।
अनि के बोल्दैछु भन्ने कुरा थाहा छ?
जे बोल्दैछु ठिक बोल्दैछु, सही बोल्दैछु। यस्तो गर्ने हो?
माइजू म यो मान्छेलाई चिन्दिनँ है, यो मान्छेलाई म चिन्दिनँ है, चिन्दिनँ है।
खै मलाई थाहा छैन। मलाई यत्रो वर्ष सँगै बसेर माइजू भान्जी भनेर मनको कुरा त गर्नु नि, अहिलेसम्म यस्तो कुरा लुकाइ लुकाइ राख्ने हो?
ए माइजू आफ्नो भान्जीको विश्वास लाग्दैन, यो मान्छेलाई म चिन्दिनँ भनिराखेको छु त।
घरमा केही भनेछ नि त माइजू?
मलाई भने छैन अहिलेसम्म केही पनि।
कस्तो मान्छे रहेछ यार।
यो मान्छेलाई नि म चिन्दिनँ त मैले के भन्नु भने के?
अरू छ कि उसको बोयफ्रेन्ड छ? अरू छ घरमा उता?
खै मलाई त घरमा अरू छ कि के छ मलाई पनि थाहा छैन। अहिले भर्खरै तपाईँलाई देखेर म चिन्दैछु ऊ। अब माइजू भन्नुभयो कि सासु आमा भन्नुभयो, अब मलाई त भान्जीकै विश्वास छैन।
फोनमा बोलेको थाहा पाउनुहुन्छ कि नै कहिले कसो?
खै
ओइ कहिले फोन गरिस् मलाई?
ओए धेरै
मेरो फोन नम्बर भन् त थाहा छ भने।
नम्बर भनौँ, नम्बर मिल्यो भने नि फेरि।
लो त, लो त, लो त, ल ल मिल्यो भने ल ल ल ल।
कस्तो मान्छे रहेछ है यार। नम्बर मसँग धेरै नझर्को है, नझर्को। अलि गल्ती गर्ने अहिले 98 41।
नम्बर त मेरो हो, तर मैले नम्बर देखाएन है माइजू।
नदिएको भए कसरी पाएको छ त?
हेर्नु ल, हेर्नुहोस् कति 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 मेरो रहेछ।
कसले त्यो?
तिमी आफू झुटी बोल्दै रहेछौ, तिमीलाई थाहा छैन अहिले?
होइन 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 माइजू होइन। तपाईँलाई नम्बर कसले दियो भन्नु त, नढाँटी भन्नु त, नम्बर कसले दियो? नम्बर कसले दियो नढाँटी भन्नु।
नम्बर फेसबुकमा आफै दिएको हौ। त्यसपछि 3 वर्ष भयो माइजू, अहिले
यामा हो, यामा हो, यामा हो, यो मान्छेले मलाई जे पायो त्यही भन्दैछ है माइजू। म यो मान्छेसँग म फेसबुकमा एडै छैन।
न
3 वर्ष भयो होइन माइजू? अहिले होइन होइन,
टिपेर फालिदिन्छु है, सत्य सत्य बोल्नु।
टिपेर फालिदिन्छु है, सत्य सत्य बोल्नु। टिपेर फालिदिन्छु है, सत्य सत्य बोल्नु।
कसले नम्बर दिएको भनेर।
यता सुन न, यता सुन न। अब माइजू अगर लाजले हो भने बरु म जान्छु नचिने झैँ गरेर होइन। मलाई रिसाउँदा रिसाउँदा हाँस्नु हाँसो लाग्छ मलाई होइन। होइन
मान्छे त राम्रो छ, घरमा बुढी चाहिन्छ छैन।
रिसिँदो राम्रै रहेछ रे,
अहिले लास्टमा आएर राम्रो भयो होइन?
होइन माइजू म चिन्दिनँ कि,
रिसिँदो भने हाँसो लाग्छ होइन।
अब मैले जानेको छु तिमीलाई।
चिन्दिनँ चिन्दिनँ चिन्दिनँ।
नम्बर कसरी भयो त अनि नचिन्ने भाइ?
मलाई के थाहा, मैले नम्बर दिए होइन। म फेसबुक हेर्नु है, मेरो माइजूको अगाडि जे
फेसबुकमा बोलेर यताउति गरेर हेर्नु माइजू होइन। हाट नलाग्यो भने ल लागेर पला ल, यिनले नै हाँसो उठ्ने रहेछ क्या रिसिँदो भने त।
यो मान्छे त कस्तो यो मान्छेको नजिक बस्नु त मैले चिन्ने माइजू, मैले चिन्दिनँ है, यो मान्छेलाई चिन्दिनँ है, चिन्दिनँ है।
खै मलाई थाहा छैन, भरे त म त मामालाई भनिदिन्छु, मलाई थाहा छैन। भान्जी त यस्तो यस्तो गरेर हिँड्दै रहेछन् भनेर म सबै कुरा भनिदिन्छु।
ए माइजू,
केटा बोलाएर मलाई सँगै लिएर गएर भेटघाट पनि गर्न लग्यो भनिदिन्छु म त।
ए माइजू म चिन्दिनँ भन्दैछु त। ओइ मैले कहिले बोलाएँ तपाईँलाई?
अहिले बोलाएको भनेको
कतिखेर बोलाएँ? तपाईँ यस्तो नभए नभए कुरा नबोल्नु त। म चिन्दै चिन्दिनँ यो मान्छेलाई।
हेर, बरु रिस नहुँदा फेरि सबै पोल खोल्छन् फेरि।
के के पोल्छ ल खोल्नु त, ल सुनौँ त, ल ल त।
झन् भन्नुपर्छ नि माइजूले लिएर आएको भनेर नआऊ भन्नु पर्थ्यो कि।
ए तपाईँ आएको मलाई थाहै छैन, तपाईँ को हो चिन्दिनँ, मैले कताबाट भन्नु त भने।
यो डाँडामा भेट्ने भने आयो त अनि किन आएको त डाँडामा?
माइजू यो मान्छेले मलाई, म मेरो भाइ बोलाएर पिटाइदिन्छु है, म फेरि भाइ बोलाएर पिट्न लाउँछु नि फेरि, अलिक मुख सम्हालेर बोल्नु।
खै मलाई थाहा छैन, मलाई थाहा छैन है, मलाई थाहा छैन। तिमीहरू
ल बोलाउ त, भाइ बोलाएको तिमीलाई पिट्ने छ मलाई पिट्ने छ।
अहिलेसम्म के के गरेर हिँड्छ मलाई थाहा छैन।
सबै प्रमाण भयो देखाइदिएपछि मलाई पिट्छ तिमीलाई पिट्छ अनि थाहा हुन्छ।
प्रमाण के के छ देखाउनु ल। नचाहिने नचाहिने कुरा नगर्नु है, नचाहिने नचाहिने कुरा गर्दै नगर्नु है।
सबै छ यहाँ, न धेरै बरु नबोल, बरु माइजूसँग लाज लागेर हो भने ठिक छ होइन, म होइन जान्छु अहिले एकछिनपछि आउँछु।
ए बाबा मैले मान्छे चिन्दिनँ त म कताबाट के अरे लाज र सरमको कुरा गर्नुहुन्छ है।
अस्ति यार यस्तो गर्नु भएन नि यार तिमीले यार।
कस्तो मान्छे होला के, अहिलेसम्म भन्नु पर्दैन माइजूलाई मेरो यस्तो छ उस्तो छ, म यसरी लभ गरिरहेको छु भन्नु पर्यो नि त नि।
ए माइजू मैले यो मान्छे चिन्दै चिन्दिनँ भने मलाई अहिलेसम्म मैले केही कुरा ढाँटेको छु?
नचिनेको भए कसरी आयो त नि? खै मलाई थाहा छैन। अहिलेसम्म यो कतिचोटि भेट भयो तपाईँहरूको?
कति भयो अब अनगिन्ती भेट मात्रै होइन, के के भइसक्यो भइसक्यो, के भइसक्यो भइसक्यो, के भइसक्यो भइसक्यो।
सीमा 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 मुख सम्हालेर बोल्नु है।
ए हात नाल है, हात नाल फेरि।
हेर्नु माइजू मैले यो मान्छेलाई चिन्दै चिन्दिनँ, यो मान्छेको कुरा केही पनि नसुन्नु।
खै मलाई थाहा छैन अब तिमीहरूको के के भएको छ कसो भएको छ, मलाई के थाहा त्यो कुरोहरू।
ए माइजू म यो मान्छेलाई चिन्दै चिन्दिनँ भन्दैछु त।
ओइ के भनिस् रे, के भनिस् रे, के भनिस् रे? चिन्दैन रे?
मैले चिनेकै छैन त मैले के कहाँ चिन्दिनँ म।
चिन्दैनस्? चिन्दैन?
अह अह
हँ? यो सिक्री कल बनाइदियो।
म आफैले बनाएँ माइजू, मैले तपाईँसँग पैसा मागेर गएर बनाएँ,
यो मैले बनाएँ होइन, यो र यो सँगै बनाएँ होइन।
थाहा छैन मलाई त।
झुट बोल्छस्, झुट बोल्छस्?
अह म आफैले बनाएको सिक्री हो, लाज हुँदैन म बोल्न। यामा हो कति सडिया मान्छे रहेछ भाइ यो मान्छे त।
खै मसँग पैसा लिएर गएको, अब कसले बनाइदियो मलाई के थाहा, पैसा जति कहाँ लगेर हाले हो।
ए माइजू मैले यो मान्छे चिन्दिनँ भन्दैछु त, आफ्नो भान्जीको विश्वास छैन भने।
खै मलाई त विश्वास लाग्नै छोड्यो अब त।
होइन माइजू म यो मान्छेलाई चिन्दै
तपाईँलाई कसको, उसको विश्वास कि मेरो विश्वास भन्नुहोस् त माइजू।
खै मलाई कसो विश्वास गर्ने अब?
चिन्दै नचिने मान्छे के विश्वास नि भने।
कस्तो चिन्दैन भन्छ भने के? चिन्दैनौ?
अह अह मैले पहिलोचोटि अनुहार देख्दैछु, चिन्दिनँ म।
चिन्दैनौ? चिन्दैन। पहिलो दिनको बसाइ याद छ कि छैन?
कहाँ
गेस्ट हाउसमा
यहाँमा ओइ मुख समारेर बोल है,
रातभर लडेको, रातभर लडेको याद छ कि छैन?
मारिदिन्छु है म फेरि, यहीँ काटेर यहीँ हालिदिन्छु नि फेरि खोलामा।
काट्ने?
अलि मुख समारेर बोल्ने फेरि।
किन चिन्दैन अन्त?
तँसँग होटलमा म कहिले गएँ?
किन चिन्दैन त?
तँलाई मैले चिन्दै चिन्दिनँ त कताबाट चिन्छु भन्नु त भने।
तिमी त्यहाँसम्म पुगिसकेछौ?
ए माइजू कस्तो आफ्नो भान्जीको पनि विश्वास लाग्दैन भने।
कहिले गयो? 2076 साल असार 15 गते, 2076 साल असार 15 गते साँझ 4 बजीदेखि
ए असार न सासार
अर्को दिन 12 बजीसम्म होटलमा बस्यो।
नचाहिने नचाहिने कुरा नगर्ने है। यहाँ हौ मुख समालेर बोल है भन्दैछु, मुख समालेर बोल्ने।
किनकि 12 बजीदेखि अर्कोदेखि 12 बजीदेखि अर्को चार्ज लाग्छ भनेर पैसा थिएन मसँग, त्यही भएर 12 बजीसम्म बस्यौँ हामी।
यहाँ माइजू म यो मान्छेलाई चिन्दिनँ,
पहिलो दिन है त्यो माइजू,
खै मलाई थाहा छैन
यो मान्छेलाई चिन्दिनँ है।
यो पहिलो दिनको कुरा गरिरहेको छु। त्यसपछि त कति बस्यो बस्यो, कति खायो खायो मेरो पैसा त।
यसलाई म काटेर फालिदिन्छु है अहिले म, यसलाई काटेर म ऊ कुकुरलाई खुवाइदिन्छु है।
अहिले पैसा खानु सामान खाएर के के दुनियाँ थरी त्यो पहिलो दिनको कुरा गर्दैछु माइजू होइन, असार 15 गते भने। त्यसपछि झन् कति बस्यो बस्यो, कति पैसा खाइ कति खाइ, होटल जाने, बियर खाने, जब खाने।
ओइ तैँले मलाई कति पैसा दिएछस्, तैँले मलाई कति पैसा दिएछस् देखा।
अहिले आज आएर चिन्दैन भन्ने, आज आएर चिन्दैन भन्ने। ए नदिए खाएको पिएको त रुमको त तिरेछु त अनि।
यहाँ त बढी नबोल है भन्दैछु मैले, यस्तो नचाहिने नचाहिने माइजू यो मान्छे म चिन्दिनँ।
खै मलाई थाहा छैन है तिमीहरू के के गरेर हिँडेछौ, बाहिर कसो कसो गरेर हिँडेछौ।
दिमाग खराब गर्छ यार।
म त अहिले यहाँ यसो हावा खान भनेर आएको, तिमीहरूको यस्तो यस्तो ऊ रहेछ त मलाई के थाहा त नि।
आफ्नो भान्जीको पनि विश्वास छैन तपाईँलाई? म एक रात घर छोडेर कहीँ हिँडेको छु?
खै मलाई थाहा भएन। कतिखेर जान्छौ के थाहा मलाई।
अँ भन्दै हिँड्छ र अनि।
मुख सम्हालेर बोल है, मुख सम्हालेर बोल। यहाँ टक्क नचाहिने काटेर कुकुरलाई खुवाइदिन्छु नि म, मुख सम्हालेर बोल्ने फेरि।
हात तल राख भने, तल राख भने, तल राख भने।
यो मान्छे त जे पाए त्यो नबोल है भन्दैछु म।
उसलाई दिमाग खराब बढी नबोल है मैले।
केटी मान्छे देखेर तैँले हेपिया होलास्, तँभन्दा कम छैन नि फेरि म त।
ठिक छ, चिन्दैनौ भने म एक एक हिसाब गर्छु त, सबै पैसा फिर्ता गर अनि म चिन्दैन जाऊ।
चिन्दैन। के को हिसाब देखा देखा देखा, कहिले के को हिसाब देखा, they bill they.
एक रात बस्दाखेरि हाम्रो लगभग 3500 खर्च हुन्थ्यो।
यहाँ म तँसँग म कहिले बसेँ के एक रात?
त्यस्ता त कति बस्यो बस्यो। हेर्नु माइजू यसले त होइन, भनौँ पोल खोलौँ, खोल्यौँ,
के पोल खोल त ल, खोल त ल।
दिमाग खराब गर्ने। पहिला चिन्छ चिन्दैन भन।
चिन्दिनँ म, अह अह चिन्दै चिन्दै चिन्दिनँ चिन्दै चिन्दिनँ। त को होस्, मैले पहिलोचोटि देख्दैछु। मुख सम्हालेर बोल, अँ मुख सम्हालेर बोल।
पहिलो चाहिँ रहेछ मुख सम्हालिरहेको छ, मास्क लाएरै बोलेको छु
अह त्यो मास्क सास्को मलाई थाहा भएन।
मैले। पोल खोल्छु है बढी फेरि।
तैँले जे हेर एउटा छोरी मान्छेलाई यसरी जे पाइ त्यो बोल्न तँलाई कानुन पनि लाग्छ। म गएर चौकीमा लगेर हालिदिन्छु।
आमा जस्तो मान्छे गएर किन बोलाउँ भनेर हो, फेरि बोल्छु, फेरि सबै पोल खोल्नु नपरोस् नि। प्रमाण पनि देखाउँछु, मोबाइलमा भिडियो पनि छ, भिडियो पनि छ, फेरि
मान्छे यो मान्छेले जे पाइ त्यो बोल्दैछ है, जे पाइ त्यो बोल्दै।
खै मलाई थाहा छैन।
मोबाइलमा भिडियो पनि छ अस्तिको।
के को भिडियो छ? हो
आजभन्दा 3 दिन पहिला पनि हामी बस्यो माइजू होइन, भिडियो पनि बनाएको छु मैले।
त जे पाइ त्यो नबोल है।
बढी बोल्न हिँडेन फेरि। के जे पातै, के जे पातै, म भएकै कुरा गरिरहेको छु।
त
चिन्छौ चिन्दैनौ? लास्टमा अझै एकचोटि भन।
चिन्दिनँ, अह मैले चिन्दै चिन्दिनँ, मैले पहिलोचोटि।
चिन्दैनौ? चिन्दैनौ?
अह अह चिन्दैन, अह देखा देखा, जे पाइ त्यो बोल्ने होइन नि फेरि।
चिन्दैनौ? चिन्दैनौ होइन? भिडियो देखाइदिउँ। आमा जस्तो मान्छेसँग म त अलिक भिडियो चाहिँ देखाउन्न है।
के भिडियो हुनु पऱ्यो नि देखाउनलाई त।
फेरि भिडियो छ र त बोलिरहेको छु त, प्रमाण छ मसँग।
मुख सम्हालेर बोल है।
एउटा छोरी मान्छेलाई आजसम्म घरबाट ननिस्केको केटी मान्छेलाई त यसरी जे पायो त्यो बोल्न पाउँदिनस् नि फेरि भन्दैछु मैले।
होइन, कतिखेर गएर भेटघाट गर्छौ के तिमीहरू?
ए माइजू, मैले यो मान्छेलाई देखेकै छैन, चिनेकै छैन भन्दैछु त के।
नचिनेको भए ऊ भिडियो पनि छ अरे त।
भिडियो भए त देखाइहाल्थ्यो नि, जे पायो त्यो बोल्दैछ के यसले।
आमा जस्तो मान्छे कहाँ देख्नु, तँ जस्तो कुनै पनि इज्जत नभएर देखाइहाल्थेँ नि।
तेरो छ इज्जत, तँ मासालेको, तँ मासालेको इज्जत, जे पायो त्यो
इज्जत मुखसँग बोल, भट्काइदिनु फेरि मुख फेरि मुखसँग बोल। माछाले नगरे।
सीमा झाक्ने जो केटी देख्यो
ओए चुप लाग्नु, चुप लाग्नु, चुप लाग्नु, बोल
ओइ
भन्दैछु है।
बोल्छस्,
तिमीहरू हात हालाल नगर त यहाँ,
मुख सम्हालेर बोल, मुख सम्हालेर बोल है, मुख सम्हालेर बोल।
बोल बोल्छस्।
हात हालाल नगर त्यहाँ, चुप लाएर बस है भाइ, तिमी पनि चुप लाएर बस, ऊ पनि चुप लाएर बस, तिमी घरै न खुरुक्क।
ए माइजू, यो मान्छेले के जे पायो त्यही बोल्दैछ, म चिन्दिनँ यो मान्छेलाई।
ए तिमीले मलाई यहाँ हावा खानु भने के बेइज्जत गर्न ल्याएको? हँ,
यो मान्छे चिन्दिनँ त के को बेइज्जतको कुरा गर्नुहुन्छ भने माइजू?
बेइज्जत भएन? भोलि मामाले देखेर मामाले सुन्यो भने के भन्छन्? तिमीलाई मामाले काट्छन्।
प्लिज तपाईँलाई कसले यस्तो वाहियात गर्न लगाएको, मेरो इज्जत फाल्न कसले पठाएको भन्नु प्लिज। म यस्तो वाहियात तपाईँलाई चिन्नै चिन्दिनँ, मलाई थाहै नभएको कुरा नगर्नु प्लिज।
खोलौँ भनौँ।
ल भन्नु, भन्नुहोस्, ल भन्नुहोस् त।
बाहिर बाहिर चाहिँ वर्षौँदेखि मसँग रात बिताउने हिँड्ने अनि घरमा सत्य सावित्री बन्ने धेरै होइन।
यामा ओइ मासाले तँसम्म, त मासाले, त मासाले, त मासालेसम्म कसले, कसले?
ओइ मुख सम्हाले बोल।
ओइ हात नहाल है, हात नहाल है, तिमीहरू हात नहाल है।
दुईटा तिनटा बच्चा पनि फालिसक्यो मान्छेले।
ओइ मासाले तँसम्म, मासाले तँसम्म, मासाले तँसम्म।
ए हो के भने नकुट्नु न भने आया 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 भने प्याङ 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 भने
के को प्र्याङ्क? के को प्र्याङ्क? प्र्याङ्क हुन्छ यस्तो नि, प्र्याङ्क हुन्छ, प्र्याङ्क यस्तो हुन्छ।
यता बस्नु न, यता यहाँ बस्नु न, नरिसाउनु न।
के बस्नु, के बस्नु, के बस्नु?
सरी के सरी, यहाँ बस्नु न, यहाँ बस्नु, सरी भने यता बस्नु।
सरी भन्ने कुरा गरे हो?
भन्ने बेला मन परिहाल्यो सरी, अर्का मान्छेलाई त्यसरी भन्न पाइन्छ?
ए प्याङ गरे क्या
के को प्र्याङ्क? के को प्र्याङ्क? के को प्र्याङ्क?
उपारि क्यामेरा हेर्नु न, क्यामेरा हेर्नु त।
मेरो घडी खै
सरी क्या उता हेर्नु भने।
बेसरी कुटै खाए।
डह्रो कुट्नु
यस्तो नि प्र्याङ्क हुन्छ?
कस्तो गर्नु त, पसिना निकाल्ने भयो।
यहाँ हो। अनि जिन्दगी नदेखा मान्छे जे के के
झन्डै ज्वाइँ भएको नि,
ए तपाईँ नम्बर कसले थाहा थियो?
यति राम्रो मान्छेलाई ज्वाइँ पारेर त आयो त हुन्छ।
ए
बुढी छैन भने है।
म राम्रो छु साँच्चै साँच्चै पटाउँ कि अब चाहिँ
हो के हान्नु घरमा बुढी होला।
घरमा बुढी हो भने त दुइटा बुढी बाल्न गाह्रो हुन्छ नि त,
पालिहाल्छु नि, दुईटा पाल्छु ल।
ए अनि के आँट्छ बस।
कडा हान्नुभयो यार।
अनि त्यस्तो नि प्र्याङ्क गर्ने हो त। ए बा
तपाईँको नम्बर पनि पुरा आएन
कसले दियो तपाईँलाई? अँ तपाईँको नम्बर चाहिँ कसले दियो? ए हो र
र म मिलेर गएर भने यही डाँडामा आउनुहुन्छ, म त्यहाँ जानु भनेर लगाइदिनु भयो।
ए पढ्नु तपाईँलाई, पढ्नु न, पढ्नु न, यस्तो नचाहिने नचाहिने गर्नुहुन्छ।
ए के रे तपाईँको नाम?
कति सड्या मान्छे। सबिना खड्का।
सबिना खड्का।
हजुर
तपाईँ त खतरा कलाकार पनि हो नि होइन?
होइन हो,
मलाई देख्नु भएको थिएन।
मैले एकचोटि देखाए त हो तर बिर्सेँ क्या। अनि अब त्यो एकैछिन देखायो भने चाहिँ कहाँ याद भइराख्ने, न फेसबुकमा एड छ, न कहिले जिन्दगी सम्झिनु छ, न केही छ, अनि कहाँबाट याद हुनु।
ए हस् धन्यवाद। यो भिडियो हाल्न मिल्छ नि, केही असर पर्दैन नि?
मिल्छ, पर्दैन। अब प्र्याङ्क त हो नि।
कि दुईवटा तिनवटा बच्चा पालेर छ
बेइज्जतै होला फेरि।
अनि हो भने यस्तो पनि गर्नुहुन्छ, कति सडेको मान्छे।
ए मान्छे के सोच्नु भएको थियो?
होइन, म त अब
पत्याउनु भएको थियो? उसको कुरा पट्याउनु भएको थियो, मेरो कुरा
मलाई त मेरो भान्जी त्यस्तो छ जस्तो त लागेको थिएन है, लागेन पनि।
कता कता लाग्यो भने मैले लाग्ने गराएन विश्वास।
त्यस्तो छँदै छैन, अनि मैले कसरी विश्वास गर्ने?
यस्तो सड्या मान्छे।
बेला बेला मलाई हाँसेको देख्नु भएको थियो नि, मलाई रिस उठेपछि हाँसो लाग्छ क्या।
होइन बेला बेला हाँसे त देख्थेँ, तर अब रमाइलो लाग्यो होला यस्तो नचाहिने कुरा गरेर भन्ने भयो।
ओके ल एकचोटि बाई बाईको हाई गरिदिनुहोस्।
बाई, नमस्ते सबैजनालाई।
पक्कै पनि दर्शकबिन तपाईँहरूलाई मनोरञ्जन दिनको लागि सानो उहाँहरूको दिमाग अलिकति चाट्ने कोसिस गरेको थिएँ।
ए मेरो जस्तो दिमाग चाहिँ अरूको नचाट्नु,
तपाईँहरूलाई के कस्तो लाग्यो, जे जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्स सुझाव सल्लाह कमेन्ट बक्समा लेख्न नभुल्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि हाम्रो सबिना खड्कालाई धन्यवाद दिँदै बिदा हुन चाहन्छौँ।
सबैले हेर्नु होला।
Bye bye.
By.